न्याय नपाए गोर्खा जानु भन्ने पुरानै कथन छ। आज हामी गोर्खा जिल्लाको गोर्खा सङ्ग्रहालयमा छौँ। नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। परम्परागत मान्यता, पितृसत्तात्मक सोच र सामाजिक कुरीतिका कारण घर, परिवार र समाजमा महिला हिंसा व्याप्त छ। अहिले पनि राज्यले चालेका कतिपय कदम महिला मैत्री छैनन्। त्यसैले महिलाहरू अहिले पनि हिंसा सहन बाध्य छन्। सुरक्षित पुनर्स्थापना नहुँदा महिलाहरू थप हिंसामा परेका छन्। आजको कार्यक्रममा हामी महिला हिंसाको स्रोतको अन्त्य र सुरक्षित पुनर्स्थापनाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई। त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी र अन्य सरोकारवाला महिलाहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि सुरक्षित पुनर्स्थापना नहुँदा महिलाहरूले कस्तो हिंसा भोगेका छन् त? काठमाडौँमा तयार पारेको यो रिपोर्ट।
सुरक्षित पुनर्स्थापनाको अभावमा हिंसा पीडित महिला थप मर्कामा परेका छन्। त्यसमा पनि मुद्दाको फैसलामा हुने ढिलाइ र भएका सीमित पुनर्स्थापना केन्द्रले निकै छोटो समयको लागि मात्र राख्ने हुँदा त्यसपछिको भविष्यले उनीहरूलाई पिरोल्ने गर्छ। अधिकांश महिलाहरू आफूमाथि भएको हिंसा विरुद्ध उजुरी गर्न चाहन्छन् र सहेर बस्न हुँदैन भन्ने चेतना पनि वृद्धि भएको छ। तर उजुरीपछि घर परिवारमा फर्केर पुनः पहिलेकै अवस्थामा बस्न सहज हुँदैन। त्यसैले मुद्दा किनारा नलागेसम्म उनीहरूलाई सुरक्षित पुनर्स्थापनाको आवश्यकता पर्छ।
मेरो मम्मीले अर्को बिहे गर्नुभयो, घरमा बुवाले सानो मम्मी बिहे गरेर ल्याउनु भयो। घरमा पनि मेरो राम्रो थिएन। म राम्रो नभएपछि मैले फेसबुकबाट एउटा राम्रो साथी सोचेर चिनजान भयो। त्यसपछि उसँग अब बिहे गरेँ। आफूले अब आफ्नो लागि केही होला कि भन्ने सोचेर सहारा खोज्दै गरेको, तर उसले मलाई धोका दिएर उसले चाहिँ अब बेच्न लानु खोजेको रहेछ। मैले थाहा पाएर म भागेर अहिले यहाँ आएर संस्थामा बसिरहेको छु। संस्थामा बसेर नि अब 6 महिनादेखि 1 वर्षसम्म मात्र राख्छ अरे। म जाने ठाउँ पनि छैन, अब कहाँ जाऊँ, के गर्नु?
म पाएको आधी घन्टामा बित्नु भएको थियो। अनि हजुरआमाको पनि बस्थेँ म। अनि हाम्रो भिनाजुको मित हो त्यो मान्छे चाहिँ। त्यो मान्छेले चाहिँ मलाई पढाउँछु अनि पढाउँछु, राम्रो ठाउँ पायो भने चाहिँ म होस्टेलमा राख्छु भनेर ल्याएको। बिस्तारै म 5मा पुगेपछि चाहिँ त्यसले चाहिँ नराम्रो त्यो शोषणहरू गर्ने, त्यसपछि बलात्कार, जबरजस्ती हात कहिलेकाहीँ त हात खुट्टा नै बान्ने, कहिले स्कुलै नपढाउने, स्कुलमा गएको बेला नि स्कुलबाट नि लिन आउने, त्यस्तो गर्ने, बलात्कार गर्ने। अनि त्यसपछि चाहिँ उसले भन्थ्यो कि अब एक कुरा के तेरो मुखबाट बाहिर सुन्यो भने चाहिँ तँलाई मार्छु, त्यो तँलाई मात्र होइन तेरो भएको जति घरमा जो फ्यामिलीहरू छन् तिनीहरू सबैलाई चाहिँ म मार्छु भन्थ्यो। अब कसले रक्षा गर्छ मलाई यहाँबाट गएपछि? अब जाने ठाउँ पनि मेरो छैन अनि मम्मी बाबा पनि हुनुहुन्न।
सरकारले विभिन्न सङ्घ संस्थाको समन्वयमा हिंसा पीडित महिलालाई राख्ने व्यवस्था त गरेको छ, तर त्यो पर्याप्त छैन। अधिकांश जिल्लामा त त्यो पनि छैन। प्राय सबै जिल्लाबाट पुनर्स्थापना केन्द्रको माग आएको छ, तर साधन स्रोतको अभावमा व्यवस्था गर्न नसकिएको मन्त्रालयको भनाइ छ।
सबभन्दा महत्त्वपूर्ण कुरा त स्रोत साधनको पहुँचता हुँदैछ होइन। अब हामीलाई हाम्रो मन्त्रालय वास्तवमा जुन विनियोजन गरेको बजेट असाध्यै न्यून छ, एकदमै कम छ। अब सबभन्दा कम बजेट आउने मन्त्रालय भन्दा पनि हुन्छ, तर कार्यक्षेत्रहरू झन्भन्दा झन् बढ्दै गइरहेको छ। एउटा मेन कुरो चाहिँ स्रोतको कमी हो, अब रिसोर्सको कमीले नै गर्दा हो। अब अरू विभिन्न कुराहरूमाले पनि फ्याक्टरले पनि असर गरे होला, तर त्यसप्रति महिला मन्त्रालय असाध्यै संवेदनशील छ। आगामी दिनमा स्रोत र साधनको पहुँचलाई बढीभन्दा बढी विस्तार गरी अभिवृद्धि गरी अब यो पुनर्स्थापना केन्द्र पनि को सङ्ख्या पनि बढाउनेतर्फ मन्त्रालय सजग छ।
मुलुकभर सरकारको सहयोगमा 17वटा सेवा केन्द्र र 8वटा पुनर्स्थापना केन्द्र सञ्चालनमा छ। त्यसमा पनि सेवा केन्द्रमा 45 दिन र पुनर्स्थापना केन्द्रमा बढीमा 6 महिनासम्म मात्र बस्न पाउने व्यवस्था छ। मुद्दाको फैसला हुन भने वर्ष दिनभन्दा बढी समय लाग्छ। यस्तो अवस्थामा के गर्ने भन्ने बारेमा मन्त्रालय र पुनर्स्थापना केन्द्र अन्यलमा छ।
हाम्रो पोलिसीमा चाहिँ 6 महिनाभन्दा बढी राख्ने छैन। अब त्यस्तो कोही कोही चाहिँ 6 महिनाभन्दा पछिसम्मको पनि केस राख्नुपर्ने हुन्छ, त्यसै बाटोमा फ्याल्ने कुरो पनि हुँदैन। अब आउने धेरै महिला आयोगबाट, अरू अरू संस्थाहरूबाट, पुलिसबाट, हस्पिटलहरूबाट आउनुहुन्छ। कोही चाहिँ को 2-3 महिनामै पनि जान सक्ने अवस्था हुन्छ। तर त्यो जान नसक्ने अवस्थाहरू भएको बा फेरि पठाएर पनि घरमा त्यस्तै हिंसा भइराख्यो भनेदेखि त्यस्तो असुरक्षित ठाउँमा हामीले पठाउन पनि मिल्दैन। र त्यसरी लङ टर्म राख्दाखेरि चाहिँ हामीलाई पैसाको चाहिँ एकदमै खाँचो पर्छ। र सरकारबाट चाहिँ हामीलाई 2 वर्ष अगाडि चाहिँ 50,000 आउँथ्यो, अहिले चाहिँ 1 लाख आउँछ वर्षको, जहाँ कि हाम्रो त्यसको अनुपातमा खर्च डबल ट्रेबल भनेर साध्य नै छैन।
अहिले हाम्रो पुनर्स्थापना केन्द्रमा चाहिँ 32 जना नानीहरू छ भनेदेखि गभर्मेन्टले चाहिँ 91 जना नानीहरूलाई सपोर्ट गर्दाखेरि पहिले दिनको 119 रुपियाँ दिएको थियो, अहिले चाहिँ 200 रुपियाँ पुर्याएको छ। तर त्यो 200 रुपियाँ पनि कस्तो हुन्छ भने एकजना बराबर 200 रुपियाँले चाहिँ अलिकति पुग्दो रहन्छ। काठमाडौँमा पनि कति फोनहरू आउँदाखेरि हामीले हाम्रो क्यापेसिटी छैन, हामीले अहिले राख्न सक्दैनौँ भनेर एउटा संस्था हो पन्सिनुपर्ने अवस्थाहरू हुन्छ।
पुनर्स्थापना केन्द्रले आफ्ना केन्द्रमा आएका महिलाहरूको अवस्था हेरेर मनोपरामर्श र विभिन्न सिपमूलक तालिम पनि दिने गरेको छ।
हामीसँग अचानक बहिनीहरू आउने बेला चाहिँ कसलाई के सेवा आवश्यक छ, के हामीले दिनुपर्छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन होइन। तर उहाँहरूलाई अब्जर्भ गरिसके पछाडि साइकोसोसल सपोर्ट गर्नु छ, मेन्टल स्ट्रेस सम्बन्धीको समस्या छ, अनि अरू फिजिकली विकनेस छ, कतै अनवान्टेड प्रेग्नेन्सी बहिनीहरू पनि आउनुभएको छ, कतिपय हाम्रो सेक्स एब्युजमा परेको बहिनीहरू पनि आउनुभएको छ होइन। डाइरेक्टै नदेखिने तर बिस्तारै गइसके पछाडि चाहिँ हामीले पत्ता लगाउने प्रकारको केसहरू चाहिँ हामीसँग धेरै आउँछ होइन। त्यही अनुसार उहाँहरूको आफ्नो इथिकल कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर उहाँको आवश्यकता अनुसार चाहिँ हामीले आवश्यक सहयोग गर्न सक्छौँ।
प्रहरीमा परेको उजुरी अनुसार मुलुकभर पछिल्लो 3 वर्षमा 22,723वटा महिला हिंसाका घटना भएका छन्। पीडित र प्रभावितको संख्या त हजारौंमा छ। अझ प्रहरीसम्म नपुग्ने महिला हिंसाको स्वरूप भयावह छ।
यो समस्या नेपालभरिकै समस्या हो। त्यस्तै यहाँ धेरै प्रभावित महिलाहरू पनि हुनुहुन्छ। यहाँहरूका कुरा सुन्छु।
नमस्कार, मेरो नाम मिरा श्रेष्ठ खड्का, मेरो घर गोर्खा अर्चाले।
अहिले यहाँले कस्तो समस्या भोग्नु भएको छ?
म मेरो दुःख गरेर खान्छु भन्दा पनि मैले घरमा पाइनँ कि बुवा मम्मीलाई सासु ससुराले यसो यसो भयो छोराले के गरौँ भन्दाखेरि मर्दाको 10वटा सहनु हुन्छ, बस्न सके बस, जान मनलाई जा, हामी केही पनि दिँदैनौँ त जा, हाम्रो बच्चा हामी हेर्छ भन्नुहुन्छ। तर म जान सक्दिनँ कि मेरो दुईवटा बच्चाहरू पालेरै बस्छु भन्दा पनि उनीहरू तँलाई फलानु ठाउँमा यस्तो यस्तो भए तँलाई नि हामी काटमेट गरेर हामी नि तेरो ज्यान लिन्छ भन्नुहुन्छ सासु ससुराहरू। अनि बुढाले नि फोन गरेर सताइरहने, नयाँ सिम चेन्ज गरेर बसेँ, त्यही पनि गाउँमा कसै कसैले दिएर फेरि फोन गरेर तँलाई नि मान्छे लाएर काट्छु मार्छु, तँ तेरो सुरु गर भनेर तनाव दिइरहन्छ। त्यो केटीले पनि फोन गरेर गाली सराप गरिरहन्छ कि।
श्रीमानले अर्को विवाह गर्नुभयो, कति भयो विवाह गर्नुभएको?
हजुर, यो भैँचालो गएपछि यो जेठमा कोठा गरेर राख्नु भएको रहेछ, होइन होइन भनेर जिद्दी गर्नुभयो। अनि अझ 2-4 महिना भयो, केटीले फोन गरेर म तेरो सौता हो भन्छ, उसले नि भन्नुहुन्छ मलाई। मेरो बुढी हो, साउदीमा हुनुहुन्छ।
अनि तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ? साउदीबाट नि यहाँलाई अहिले फोनबाट धम्काउनुहुन्छ।
फोनबाट धम्की दिइरहनुहुन्छ सधैँ, घर छोड घर छोड, नत्र मान्छे लाएर तँलाई कुटपिट गर्छु मार्छु भन्नुहुन्छ। मलाई नि डर लाग्छ कि।
तपाईँले प्रहरीमा पनि उजुरी गर्नुभएको थियो।
हजुर, उसले अर्को लिएर आउँछ अनि लिएर आओस्, म मेरो सुरु गरेर खान्छु, योबाट अब केही न्याय निसाफ केही पाउँछु कि भनेर गर्दाखेरि नि उसले दिनु भएन मलाई।
अब तपाईँलाई कस्तो न्याय भयो भने तपाईँले सुरक्षित रूपमा बस्न सक्नुहुन्छ?
म त उहाँलाई झिकाउन मिल्दैन, उहाँलाई झिकाउने र मेरो दुईवटा छोराछोरी पालेर बस्ने, ऊबाट छुटकारा हुने केही नियमहरू त्यस्तो जस्तो लाग्छ।
मेरो नाम शान्ता कुमारी तामाङ, म गोर्खा पालुङटार 10बाट। मेरो दुईटा छोरा एउटा छोरी छ। मेरो श्रीमान चाहिँ इन्डियन आर्मी र अफगानिस्तानमा अहिले आउने जाने क्रम 10 वर्ष भइसक्यो र 3 वर्ष चाहिँ मसँग कन्ट्याक्ट बिहे नै हुनुभयो उहाँ र अर्को बिहे गर्नुभएको छ उहाँले पनि। र अनि एक दिन भेटेको थियो, भेट हुँदाखेरि ल अब के हो कसो हो मलाई हेर्नु पऱ्यो यताउति भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने मेरो अर्को दोस्रो कान्छी चाहिँ मेरो स्याङ्जाली हो, तैँले गर्न सक्ने के गर्न सक्छस् गर भनेर मलाई यस्तो दबाबहरू दिनुभयो होइन। अनि त्यही भएर मैले अस्ति मात्र यहाँ यो के भन्छ महिला सेलमा आएर एउटा सानो निवेदन राखेको छु।
के भनेर दिनुभएको छ निवेदन?
निवेदन अब त्यस्तै मलाई अब खाना लाउन यताउति हेरेन यस्तो भनेर। र अहिले अब त्यत्रो अब पैसा उसले 1.5-2 लाख खान्छ महिनाको होइन, यत्रो 10 वर्ष भइसक्यो, त्यो पैसा 1 रुपियाँ देखाएको पनि छैन। र उसले अन्तै ठाउँमा अब घरेटी लिएर मैले मेरो बुढी राखेको छु, तैँले के गर्न सक्छस् गर भनेर मलाई यस्तो धम्की दिइराख्नु भएको छ। र मैले अब कुन निकायमा जाँदाखेरि मैले होइन मैले पाउनुपर्ने हक अधिकारहरू के कस्तो छ, मेरो छोराछोरीले पाउने पर्ने कुराहरू मैले के पाउन सक्छु?
म मिरकोट गाविसको वडा नम्बर 3 सरस्वती भारती। अघि नै डाक्टर भट्टराईज्यूले भनिसक्नुभयो, अब हामी यो ठाउँ खोज्छौँ, अन्त्य गर्छौँ भन्नुभएको छ। विगतका दिनहरूमा जस्तो झुटो चाहिँ कुराहरू नआओस्। उहाँले महिनै पछि भन्नुहुन्थ्यो, हामी गोर्खा जिल्लामा महिला, दलित, आदिवासीलाई जम्मैलाई यो चाहिँ अगाडि बढाउन लान्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। हामी पटक पटक रेडियो सुन्थ्यौँ। अबका दिनहरू जस्तै यस्तै हुँदै गयो भने त यो झुटै कुरो होला।
हस्, धन्यवाद। डाक्टर बाबुराम भट्टराईज्यू, यहाँ आफ्नै गृह जिल्लामा आएर हिंसा पीडित महिलाका यति धेरै समस्या यहाँले सुन्नु पर्यो, त्यसै गरी हामीले रिपोर्टमा पनि हेऱ्यौँ। यो दिदीबहिनीको कुरा सुन्दा यहाँलाई कस्तो लाग्यो?
म पनि यही ठाउँमा हुर्किएको हुनाले मलाई बच्चैकालदेखि नै हाम्रा दिदीबहिनीहरूले कस्तो दुःख कष्ट बेहोर्छन्, कस्तो विभेद उनीहरूले सहनु परेको छ, कस्तो अवहेलित हुनु परेको छ र घरमा श्रीमानले परित्याग गर्ने, सासू ससुराले हेलाइ गर्ने र समाजले पनि उल्टै महिलालाई नै दोष दिने जुन एउटा प्रचलन छ त्यो देखेर हुर्केको हुनाले पनि म यसको विरुद्धमा लड्नको निम्ति पनि म राजनीतिमा लागेको। म विद्रोही हुनुको एउटा मुख्य कारण त्यो पनि हो। मैले धेरैचोटि म मेरो श्रीमती इस्लामीलाई भन्ने गर्छु, म कम्युनिस्ट पछि भएको महिलाका विरुद्धमा भएको जुन अन्याय अत्याचार मैले गाउँघरमा देख्थेँ बच्चाकालमा, त्यसबाट नै ममा चाहिँ एउटा विद्रोही भावना जागेको थियो भन्ने कुरा मैले भन्थेँ। आज तपाईँहरूले भन्दाखेरि मलाई त्यसको स्मरण पनि भयो। यो हाम्रो समाजको अत्यन्त गम्भीर प्रकृतिकै समस्या हो। त्यसैले यसको अन्त्य गर्न भनेर अहिलेको संविधानमा पनि र त्योभन्दा पहिले पनि कतिपय नियम कानुनहरू पनि छन्, सरकारको तर्फबाट कतिपय त्यस्ता निकायहरू छन्, महिला आयोग छ र म प्रधानमन्त्री छँदाखेरि प्रधानमन्त्री कार्यालय मातहतमा नै एउटा महिला हिंसा विरुद्धको सेल गठन गरेर गृह मन्त्रालय मार्फत चाहिँ प्रत्येक चाहिँ जिल्लाहरूमा चाहिँ त्यो महिलाको हिंसा हुँदा उजुरी लिने र त्यसको समाधान गर्ने छ। फेरि अर्को चाहिँ महिला यो बालबालिका सम्बन्धी सामाजिक मन्त्रालयको पनि सेलहरू छ र यस्तो बावजुद पनि नियम कानुन प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको छैन। त्यसैले मेरो पहिले तपाईँहरूलाई आग्रह के हो भने अब तपाईँहरू अवहेलित भएर बस्नु हुँदैन। अहिलेको संविधानले पुरै अधिकार दिएको छ र पछिल्लो पहिलेको कानुनमा पनि केही थिए र अहिलेको संविधान अनुसार महिलालाई कुनै पनि न्युमा बहानामा विभेद गर्न पाइँदैन, कुटपिट गर्न पाइँदैन, अवहेलना गर्न पाइँदैन। यसले गर्छ, हिंसा गर्छ भने कानुन बमोजिम सख्त सजाय हुन्छ भन्ने व्यवस्था छ। र मेरो पहिलो आग्रह त के हो भने यस्ता महिला दिदीबहिनीहरूले उजुरी गर्दाखेरि त्यो कडाइपूर्वक तपाईँहरूले त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्यो। हाम्रो प्रशासनले पनि अलिकति पुरुष प्रधान छ, हामी सबैको मानसिकता पुरुष प्रधान छ, नियम कानुन त्यो हुँदाहुँदै पनि कार्यान्वयन भइरहेको छैन। त्यसले कडाइपूर्वक जो महिलाहरूले उजुरी गर्न आउनुहुन्छ त्यसलाई तुरुन्तै तपाईँहरू अत्यन्त फास्ट ट्र्याक तरिकाले समाधान गर्नतिर चाहिँ त्यहाँनिर जानु पर्यो। र महिला दिदीबहिनीहरूलाई पनि आग्रह के हो भने अब तपाईँहरू दबिएर बस्नु हुँदैन, दबिएर बस्नु पर्दैन। यो हुनुको पछाडि पहिलो कारण त के हो भने तपाईँहरूलाई सम्पत्तिमाथिको जुन एउटा अधिकार छैन, कानुनले त छ भनेको छ तर व्यवहार त पाइरहनु भएको छैन। त्यो लोग्नेमाथि आश्रित हुनु परेको कारणले, तपाईँहरूको आफ्नो सम्पत्ति भएर अलग्गै बस्न नपाएको कारणले उसको अवहेलना सहेर बस्नु परिरहेको छ। त्यसैले यो छोरीलाई छोरा सरह समान अधिकार, सम्पत्तिमाथि अधिकार दिने भन्ने जुन कानुन छ त्यसको कडाइपूर्वक कार्यान्वयन गरिनुपर्छ र तपाईँहरूले त्यसको दाबी गर्नुपर्छ।
पहिला भन्ने गरिन्थ्यो न्याय नपाए गोर्खा जाउँ भनिन्थ्यो, तर अहिले त हामी यो गोर्खा जिल्लामा छलफल गरिरहेका छौँ। यतिका धेरै महिलाहरूले न्याय नपाएको कुरा त यहाँकै अगाडि भनिसक्नु भएको छ नि उहाँहरूले।
हो, न्याय नपाए गोर्खा जानु भने यी रामशाहको चौतारो छ यहाँभन्दा माथि, त्यहाँ नै बसेर रामशाहले चाहिँ न्याय दिन्थे र त्यो चाहिँ त्यति बेला चाहिँ यो समग्र क्षेत्रमा नै प्रचलित थियो त्यस अर्थमा। तर त्यो चाहिँ अहिले उल्टो भएर गइरहेको छ।
त्यति बेलाको त्यो भनाइ मात्रै थियो कि साँच्चीकै त्यति बेला न्याय पाउनुहुन्थ्यो, अहिले नपाउनु भएको हो?
अब महिलामाथि विभेद त पक्कै थियो, त्यो त म त्यति बेला योभन्दा राम्रो थियो त म भन्दिनँ, त्यो सामान्य युग थियो, महिलाले त मान्छे गन्दैनथे, तैपनि आम रूपमा अरूको तुलनामा सापेक्षतामा न्याय दिने भएको हुनाले भनिएको हो। तर युग बदलिएको छ। अब कुनै पनि रूपमा म के भन्न चाहन्छु दिदीबहिनीहरूलाई भने महिला र पुरुषलाई प्रकृतिको यस्तो सुन्दर सृष्टि हो, महिला र पुरुष बिनाको संसारको परिकल्पना गर्न सक्दैन, पुरुषै पुरुष भएको संसार सम्भव छ। त्यसो भएको हुनाले महिला त आधा हिस्सा सङ्ख्या मात्रै होइन, अधिकारको हिसाबले प्रकृतिको एउटा नियमको हिसाबले तपाईँहरू अभिन्न अङ्ग हो। त्यसैले तपाईँहरूमा एउटा समानताको हकको निम्ति लड्ने, स्वाभिमानको निम्ति लड्ने त्यो प्रतिबद्धता, आँट र हिम्मत हुनु पर्यो। त्यसको निम्ति हामी जस्ता मान्छे साथमा छौँ।
हजुर, एउटा तथ्यमा नै जाउँ। गोर्खामा मात्रै 2070 साल यता 272वटा चाहिँ घरेलु हिंसा र विभिन्न हिंसा चाहिँ प्रहरीमा उजुरीमा आएको रहेछन्। देशभरि हेऱ्यो भने 22,723वटा महिला हिंसाका घटना चाहिँ प्रहरीमा उजुरी भएका छन्। तर प्रहरीमै नआएका घटना चाहिँ कति होलान्? 21औं शताब्दीमा पनि यस्तो समस्या महिलाले किन भोग्नुपर्छ?
यो समाजमा रहेको पितृसत्तावादी सोच नै हो। महिला र पुरुषलाई विभेद गर्ने र पुरुषले आफूलाई ठुलो ठान्ने र यहाँको नियम कानुन परम्पराले पनि पुरुषलाई सम्पत्तिमाथिको एकाधिकार दिने, सत्तामा पनि उसको एकाधिकार रहने, सांस्कृतिक ढङ्गले पनि ऊ चाहिँ माथि हो, महिला चाहिँ तल हो भन्ने खालको भाव राख्ने, यो नै मुख्य कारण हो। यो सामन्ती युगको प्रचलन हो। अब यो अन्त्य भइसकेको छ, कानुन त अन्त्य भएको छ, कार्यान्वयन गर्ने आफ्नो समस्या छ, कार्यान्वयनको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ दृढ चाहिँ मान्यता छ।
हजुर, म अन्य सहभागीहरूको प्रश्न अथवा समस्या लिन्छु।
म धावा 2बाट आएको हो। मेरो नाम कपिल परियार हो। म यस्तो कारणले आएको हो कि यो भदौ 28 गते मेरो बहिनी तानाङ 5 मा पढ्थिन्। उनी घर फर्किँदाखेरि एउटा गाउँको मैले चिनेको भाइ जबरजस्ती करनी बलात्कार गर्यो। जाँदाखेरि बाटोमा जङ्गल छ, उसले अब चिनेकै मान्छे आफ्नै अल्हर पल्हरको नजिकै मान्छे हो, फेरि
तपाईँहरूले उजुरी गर्नु भएको छैन?
उजुरी गरेछु।
केटालाई पक्राउ
छन् त यहीँ गोर्खा जेलमै छ, तर ऊ पछि निक्लिन्छ अरे, अनि धम्की पनि त्यस्तै भइरहेछ, के हो कस्तो हो। ऊ पढ्दैछ अहिले 9मा पढ्दैछ, पढ्न त अरू लर अन्त्य पढ्ने कतै समस्या केही हुन्छ, समस्या समाधान हुन्छ कि कसरी हुन्छ?
उहाँलाई बस्नलाई अनि स्कुल जानलाई अप्ठ्यारो छ हो?
हजुर, अब त्यो पछि अहिले त अब के हुन्छ होइन, अब यस्तै हो सबै कुरा घुसपेस, अब यस्तै त देशको चलन यस्तै छ। तर अब के हो कसो भोलि गएर उसले फेरि अर्को कुनै घटना घट्छ कि होइन, त्यो भन्ने हामीलाई डर लाग्दैछ।
मेरो नाम इन्दिरा श्रेष्ठ हो। मेरो घर पहिला खोप्लाङ 4 थियो भने अहिले छेप्टार 9मा छु। अब म पनि अब पीडितै महिला हो। मेरो नि श्रीमानले दुईवटा भयो भनौँ न हो, ल्याइसक्नु भयो। म त धेरै पुरानो भइसक्यो हो। आज मेरो बिहा त अहिले 20 वर्ष लाग्यो, छोरी 19 वर्ष भयो।
कति वर्ष भयो यहाँको विवाह गरे?
बिहा गरेको 1 वर्षमै ल्यायो।
कतिजना सन्तान छन् यहाँ?
दुईवटा छोरी। मैले चाहिँ सङ्घर्ष धेरै गरेँ, पुरा धेरै पीडा धेरै गरेँ, सङ्घर्ष गरेर मुद्दा लडेर बस्ने ठाउँ पाएँ। 3 वर्ष लडेर जितेँ। अहिलेसम्म दुईवटा छोरीले हेर्दैन। उसले चाहिँ पेन्सन भएर बस्यो। पहिला चाहिँ तलब खाएको थिएँ मैले पनि, अहिले चाहिँ पेन्सन भएपछि उसको पेन्सन खान सकिनँ मैले। अरू कुरा केही बस्ने ठाउँ चाहिँ मुद्दा लडेर जितेरै मेरो नाममै ऊ लाल पूर्जा उतारेरै बसेको छु म चाहिँ। अहिले चाहिँ अरू केही होइन, मलाई चाहिँ पेन्सनको बारेमा हो। अब अहिले त छोरी नै कति 12 पढिसक्यो, सानो छोरी 7 पढ्दैछ, उसले चाहिँ केही हेर्दैन छोरी।
तपाईँले कहाँ उजुरी गर्नुभएको त पेन्सनको लागि?
ए मैले त कति गरेँ कति, म त पुरानो भएँ। यदि मेरो त कहानी भन्नुहुन्छ भने यदि डाइरेक्टहरूमा पनि टेलिफिल्म नै गरेर देखाइदिन सक्थेँ होला।
म शोभा विश्वकर्मा, म केरौजा 2 गोर्खाबाट। मेरो बहिनीको घटना लिएर आएको हो। अनि बहिनीको चाहिँ 2068 साल 8 महिना 27 गते विवाह भएको थियो। सधैँ झगडा भइरहन्थ्यो बिहा भएपछि, अनि सधैँ गोद्ने पिट्ने अनि के अरे जाँड रक्सी खाने त्यस्तै त्यस्तै गरेर अनि 2070 सालमा चाहिँ अनि उनीहरूको निकै चर्को झगडा भएछ। अनि चौकीमा गएछ, त्यही नजिकको प्रहरी चौकीमा गएपछि मेलमिलाप गरेर 21 गते पठाउनु भएछ घरमा। अनि त्यहाँबाट पठाउनु भएपछि अनि भोलिपल्ट माइती पुऱ्याइदेऊ भन्दाखेरि श्रीमान फरार भयो। अनि बहिनीको मृत्यु अवस्थामा भेटियो, झुन्डिएको अवस्थामा। अनि झुन्डिएको अवस्थालाई हेर्दा चाहिँ पुरै शरीरभरि निलडाम थियो, टाउकोदेखि घाँटीमा। अनि केटालाई लगभग एक हप्ता यहाँ थुन्यो, त्यसपछि निकालियो। बहिनीले दुःख कष्ट भोगेर पनि बहिनी मृत्यु भइसक्यो। अनि हामीले चाहिँ कुनै पनि न्याय नपाएको जस्तो लाग्यो।
अहिले कहाँ छ ऊ?
केटा अहिले घरमै बिहा गरेर बसेछ, बहिनीलाई मृत्यु हुनु साथै बिहा गरेर बस्यो, यहाँबाट निक्लिनु साथै।
तपाईँको बहिनीको नाम?
बहिनीको नाम सुचेता विश्वकर्मा।
म केशव रेग्मीजी, प्रहरी निरीक्षक, यो गोर्खा जिल्लाको प्रहरी कार्यालयबाट। के कारणले उहाँको बहिनी मृत अवस्थामा फेला पर्यो, तर उहाँहरूलाई अहिले पनि चित्त बुझेको छैन, न्याय पाएको छैन भनेर भन्नुभएको छ।
जिल्ला प्रहरी कार्यालयले महिला विरुद्ध हुने यस्ता किसिमका अपराधको विषयमा अत्यन्तै संवेदनशील भएर र अनुसन्धान प्रक्रिया पनि गहिराईसम्म पुगेर गर्ने गरेकै छ। त्यो उहाँको केसमा चाहिँ अनुसन्धानको प्रक्रियामै छ कि अथवा त्यो अवस्थामा के भएको छ त्यो म आउनुभन्दा अगाडिको अथवा मेरो जानकारीमा अहिले नभएको हुनाले त्यसलाई त्यो केसको अध्ययन गरेर मात्रै जवाफ दिँदाखेरि उपयुक्त हुन्छ।
हजुर हजुर, शोभाजीले आफ्नो बहिनी सुजाताको मृत्यु भइसकेपछि उहाँले पुनः छानबिनको माग पनि गर्नुभएको छ। उहाँहरूलाई न्यायमा चित्त बुझेको छैन। यहाँ प्रहरीको तर्फबाट पुनः छानबिन गर्ने प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ? यहाँ
जुन कानुनी प्रक्रिया अनुसार गर्न पर्ने कुरोमा र त्यसलाई अगाडि बढाउन पर्ने अवस्थामा बढाउन पर्ने कुरामा कुनै पनि त्यो कसुर नराखिकन अगाडि बढ्नेछौँ।
उहाँले पुनः उजुरी गर्नु पर्यो होइन अब?
त्यो कानुनी प्रक्रिया अनुसार कि त्यो अवस्था कुन ठाउँसम्म पुगेको हो र अब कहाँबाट सुरु गर्नुपर्ने हो त्यो आइसकेपछि पुनः हेरेर त्यसलाई अगाडि बढाउन।
हस् हस्, धन्यवाद यहाँलाई। डाक्टर बाबुराम भट्टराईजी, गोर्खामा जन्मिनुभयो अनि लैङ्गिक लगायतका विभेदको अन्त्य गर्छु भनेर सशस्त्र युद्धमा पनि लाग्नुभयो। यहाँ अहिले पुरानो सत्ताले चाहिँ काम गर्दो रहेनछ भनेर नयाँ शक्ति पनि गठन गर्नुभएको छ। अब उहाँहरूले न्याय त पाउनु भएन, नयाँ शक्तिले केही गर्न सक्छ? उहाँहरूलाई के आश्वासन दिन चाहनुहुन्छ?
माओवादी 10 वर्षे जनयुद्धले विद्रोहमा उतारेर महिलालाई चाहिँ घरबाट बाहिर निकाल्यो र बन्दुक बोल्न सिकायो र आफ्नो अधिकार निम्ति लड्न सिकायो। त्यो एउटा चेतनाको विस्तार भयो। त्यस हदसम्म माओवादी जनयुद्धले ठुलो भूमिका खेल्यो, स्वीकार्नै पर्छ। यदि माओवादी जनयुद्ध हुँदैन थियो भने तपाईँहरूले आएर यहाँ यतिसम्म आएर बोल्ने यति हिम्मत पनि तपाईँहरू गर्नु हुँदैन थियो। त्यो मेरो पहिलो तपाईँहरूलाई आग्रह के हो भने अझै तपाईँहरू सशक्त ढङ्गले, निर्धक्क ढङ्गले बोल्न सक्नुपर्छ, लड्न सक्नुपर्छ र महिलाहरू कुनै पनि बहानामा न्युमा 2 नम्बरका नागरिक होइनन्, बराबरी हुन् भन्ने कुरालाई मनमा चाहिँ राखेर तपाईँहरूले यो आवाजलाई अझै घन्काउनुपर्छ। र जहाँसम्म जनयुद्धको पालामा पनि भएन, अहिले पनि भएन, अब के होला फेरि यो चाहिँ हो भन्ने जुन कुरा गर्नुभयो, यो अत्यन्त जटिल राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यो सबै पक्ष जोडिएको विषय भएको हुनाले यसको निम्ति अझै लामो सङ्घर्ष जरुरी छ। तर मैले इमान्दारी साथ के भन्छु भने हाम्रो सोच अहिले पनि पितृसत्तात्मक छ। महिलाले नै आएर उजुरी गर्यो भने मैले चाहिँ फासफुस पारेर पठाइदिने, मेलमिलाप गर्ने, पठाउने, अनि अलि पर गएर त्यो लोग्नेले धम्क्याउने, कुटपिट गर्ने, अनि चाहिँ तर्साउने काम गर्छ। उहाँ भाइले राख्नुभयो, बलात्कार गर्यो, बलात्कारी जेलमा छ, तर उहाँ चाहिँ डराइराख्नु भएको छ। उसले चाहिँ जेलबाट पनि धम्की दिइरहेको छ, छुटेर गएर चाहिँ गोर्छ पिट्छ मार्छ कि भन्ने उहाँलाई डर छ। त्यसले यस्तो डर हटाउने ढङ्गले नियम कानुन चाहिँ कडाइपूर्वक कार्यान्वयन गर्नु पर्यो। जहाँसम्म उहाँ भाइले सुरुमा बहिनीको बलात्कारको कुरा तपाईँ बिल्कुल नडराउनु होला, केही पनि गर्दैन। अपराधीसँग डराउन थाल्नुभयो भने र उनले उल्टै हेप्छन्। जो अपराधी हो त्यो डराउनुपर्छ, जो पीडित पक्ष डराउन थाल्यो भने समाजमा न्याय हुँदैन। त्यसैले तपाईँ नडराउनु होला र चाहिँ मान्छेलाई गोलबन्द गर्नु, दरसमा उभिनुहोस्, तपाईँलाई साथ दिने मान्छे हुन्छन्, अपराधीले आएर तपाईँलाई धम्क्याउने हिम्मत गर्न सक्दैन। म यही नै आग्रह गर्न चाहन्छु।
हजुर हजुर, परम्परागत राजनीतिले मुलुकलाई निकास दिन सक्दैन भनेर नयाँ शक्ति गठन गर्नुभएको छ। नयाँ शक्तिमा महिलाहरूलाई विशेष न्याय दिलाउनुहुन्छ कि?
हो, महिला समस्या सबभन्दा ठुलो समस्या भएको हुनाले यो नयाँ शक्ति अभियान र नयाँ शक्ति नेपालको हामीले निर्माण गर्ने परिकल्पना गरेका छौँ। त्यसको लक्ष्य के हो भने अहिलेसम्मको सङ्घर्ष गरेर राजनीतिक परिवर्तनको एउटा संविधान बन्यो, तर यसलाई कार्यान्वयन गर्ने हो भने महिला लगायतका उत्पीडितहरू सङ्गठित हुनुपर्छ र उनीहरू आफै सत्तामा पुग्नुपर्छ र संविधानलाई कार्यान्वयन गर्नुपर्छ। किन संविधानमा लेखेर मात्रै हुँदैन, त्यो अनुसारको ऐन बन्नुपर्छ। ऐन बनेर मात्रै हुने, त्यसलाई कार्यान्वयन गरेर सत्ता तपाईँको हातमा हुनुपर्छ र त्यस्तो सत्ता हामी बनाउन चाहन्छौँ जहाँ तपाईँहरू उत्पीडितहरूले नै त्यहाँ चाहिँ सत्ता चलाउनुहोस् र ऐन नियम कार्यान्वयन गर्नुहोस्। त्यसैको निम्ति नयाँ शक्ति अभियान सुरु गरिएको छ।
भर्खरै डाक्टर साहबले के भन्नुभयो भने सत्तामा महिला पुग्नुपर्छ अनि महिलाको सहभागिता पनि समानुपातिक हुनुपर्छ। नयाँ शक्तिको केन्द्रीय समिति पनि हेऱ्यौँ, त्यसमा 251 जनामा 40 जना महिला अर्थात् 16% मात्रै छ। त्यस्तै गरी यहाँहरूले 28वटा विभाग पनि गठन गर्नुभएको छ, तीमध्ये 3वटामा मात्रै महिलाको नेतृत्व छ। त यो त भनाइ र गराइ त फरक रहेछ नि त अहिले पनि।
यसमा तपाईँ ठिकै भन्नुभएको छ, अझै त्यहाँ पुर्याउन सकिएको छैन। लक्ष्य त्यहाँ छ, म 3 मात्रै होइन, त्यसमा 2वटा हाम्रा 7वटा राज्यका प्रदेशका इन्चार्जमा चाहिँ 2 जना महिला हुनुहुन्छ। जुन हामी विधान बनाउँछौँ, विधानमा चाहिँ हामी किटानै गर्छौँ त्यहाँ। अहिले त हाम्रो अन्तरिम मात्रै भयो, त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे खोजखाज गरेर मात्रै मिलाउनु कोसिस गरेका छौँ। भोलि त हामी तलैदेखि निर्वाचित गरेर प्रत्येक कमिटीमा समानुपातिक पुर्याउनु लक्ष्य हाम्रो 50% पुर्याउने हुन्छ, त्यो त सायद अहिले सकिँदैन। 33% पुर्याउने चाहिँ हामीले चाहिँ यो नयाँ पार्टी घोषणा भइसकेपछि हामी गर्छौँ।
कतिपय महिलाहरू टाढाबाट आउनु भएको छ, आफूले त्यस्तै केस भोग्नु भएको छ। यहाँ प्रमुख जिल्ला अधिकारीज्यू पनि आउनु भएको छ। म यहाँहरूको प्रश्न, यहाँहरूको समस्या राखिदिनलाई अनुरोध गर्छु।
खरिबड गाविस वार्ड नम्बर 3 बेलमाया गुरुङ।
पर्यो
मेरो सानो सानो दुईटा जाउले बच्चा छन्। घरमा सासूले दिनै मेरो छोरा नहुँदा नि त किन बसिरहने भनेर छोरा विदेश हुँदाखेरि पिट्ने र कुट्ने गर्थ्यो। तर मैले जति सहेर बसे पनि दिनै पिट्ने, पिटेपछि मार्छु काट्छु भनेपछि बच्चा दुईवटा बच्चा सम्हाल्ने कि मेरो ख्याल गर्ने, त्यही भएर म निस्केर त्यही गाउँमा मैदानमा आएर बस्दाखेरि अहिले त त्यही बुढाले के गर्यो, कान्छी ल्याएर यो पुस महिनामा भोज गरेर खुवायो। खुवाएर मैले चौकीमा रिपोर्ट गरेको थिएँ गोर्खा जिल्लामा नै। अनि त्यही चौकीबाट गएर प्रहरीले गएर लिएर आउनुभएछ। 24 दिन हिरासतमा राखेर मुद्दा अदालत परेको मुद्दा पनि उसले मुद्दालाई अदालत परेको मुद्दालाई पनि के कुरा छानबिन गर्नु नपाइकन 20,000 धुलौडीमा निस्केर गाउँमा आएछ। अब त्यो के गर्ने हो कसो गर्ने हो मलाई के थाहा छैन।
यहाँको बारेमा अझ बढी प्रश्न, उहाँको केस के हो भनिदिने कोही हुनुहुन्छ?
मेरो नाम सावित्री भट्ट, महिला मानवाधिकार रक्षक सञ्जालको जिल्ला अध्यक्ष, म महिला मानवाधिकार कर्मी। उहाँ एउटा घरेलु हिंसा पीडित महिला हुनुहुन्छ र पनि त्यस पछाडि पनि बहुबिहाको केस हो उहाँको चाहिँ। उसको पुस 16 गते हामीले किटानी जाहेरी पेस गरियो हामीसँगै गएर। उसको 20 गते चाहिँ त्यो दोस्रो बिहा गरेको, त्यहाँमाथि 16 वर्ष उमेरकी केटी लमजुङबाट उसले ल्याएर 20 गते पुस 20 गते चाहिँ उसको गाउँमा सम्पूर्ण गाउँले बोलाएर भोज भतेरको आयोजना गरेको रहेछ। त्यसलाई चाहिँ उसले भोज भतेर गर्न नपाओस् भन्ने हिसाबले चाहिँ हामीले किटानी जाहेरी पेस गरेको। त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयले त्यहाँको सम्बन्धित ठाउँ भच्चेक प्रहरीलाई जानकारी गराएर ल्याउने निर्देशन दिँदा पनि त्यहाँको प्रहरी गएर त्यो भोजलाई उनीहरूले सम्पन्न गर्ने हिसाबले छोडिदिएर त्यो भोजमा पनि संलग्न भएको त्यहाँको प्रहरी भन्ने कुरा चाहिँ हाम्रो बाहिर सुन्नमा आयो, उहाँहरूले पत्ता लगाउनु भएछ। त्यसपछि म कहाँ आउनुभयो अनि मैले हरेक पटक महिला तथा बालबालिका सेलको इन्चार्ज मोहन खड्का सर हुनुहुन्छ, उहाँलाई चाहिँ सर यस्तो यस्तो हो रे, उहाँहरूलाई चाहिँ किन छोडेर आयो त पुलिसले भन्दाखेरि होइन आउनुहुन्छ अरे उहाँ भन्नुभयो। 20 गते भोज सम्पन्न भयो, 21 गते जिल्ला प्रहरी कार्यालयमा ऊ आयो। आइसके पछाडि गिटानी जाहेरी दिएछ, त्यसपछि त उसलाई राख्नै पर्ने बाध्यता भयो त्यसमा चाहिँ। अनि विवाह दर्ता छैन, बच्चाको जन्मदर्ता पनि छैन, नागरिकता पनि छैन आमाको, अनि त्यो छैन।
उहाँहरूको विवाह दर्ता छैन, अहिले उहाँको पनि नागरिकता छैन।
अनि जिल्ला अदालतमा यो केस दर्ता भइसक्यो र उसलाई पेशी लगेकै दिनमा जिल्ला अदालतले चाहिँ 20 कि 36 हजार, मैले त्यहाँ बुझ्दा चाहिँ 36,000 धरौटीमा चाहिँ उसलाई दुवैजनालाई, केटा नि केटी नि दुवैजनालाई चाहिँ त्यहाँबाट निकाल्यो। अब उसले न्याय पाउने कि नपाउने?
हामीसँग प्रमुख जिल्ला अधिकारी बलदेव गौतमजी हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयमा बेलमायाजी नागरिकता लिन आउनका लागि के के प्रोसेस गर्नु पर्यो, उहाँलाई तपाईँले कसरी न्याय दिन सक्नुहुन्छ?
नागरिकता लिनको लागि निश्चित प्रक्रियाहरू हुन्छन्। एउटा अनुसूची 1 भन्ने हुन्छ नागरिकता प्राप्त गर्नको लागि, त्यो स्थानीय निकायबाट सिफारिस भएर आउनुपर्छ। स्थानीय निकायबाट अनुसूची 1 मा उहाँको नागरिकता सिफारिस गर्न उहाँको बुवाको नागरिकता चाहिन्छ, अब उहाँको श्रीमानको नागरिकता चाहियो। अनि हाम्रो नागरिकता ऐनले श्रीमानको नागरिकता राखेर नागरिकता प्राप्त गर्नको लागि श्रीमानले शनाखत गर्नुपर्छ। अब उहाँको अहिलेको यो कुराहरू सुन्दाखेरि श्रीमान आएर शनाखत गर्ने अवस्था नभएको जस्तो बुझियो।
त्यसपछि उहाँ नागरिकता विहीन नै भएर बस्ने?
नागरिकता विहीन हुँदैन। हामीले उहाँले त्यसरी आएर चाहिँ अनुसूची भरेर गाविसको सिफारिससहित नागरिकता लिन आउनुभयो भने उहाँ श्रीमान आउनुहुन्न भन्ने खालको पनि निवेदन दिनु पर्यो उहाँले। हामीले उहाँको श्रीमानलाई बोलाउँछौँ, बोलाएर तपाईँको श्रीमती हो होइन भनेर श्रीमानलाई शनाखत गर्न लगाएर नागरिकता दिलाउँछौँ। त्यसरी पनि उहाँले म शनाखत गर्दिनँ भन्नुभयो भने प्रहरी बुझेर यो विवाह भएको हो कि होइन, यो उहाँको श्रीमती हो होइन भन्ने
उहाँको त बुबाको आमाको पनि वंशजको नागरिकता छ नि, उहाँले पाउन सक्नुहुन्न नागरिकता?
छ। हाम्रो नागरिकता ऐन अनुसार विवाहित महिलाले श्रीमानको पनि ठेगाना राखेर श्रीमानको नाम राखेर नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, यहाँहरूले संविधान बनाउनु भयो, एउटा महिलाले वंशजको आधारमा उसले नागरिकता पाउन सक्छिन् भनेर संविधानमा लेख्नुभयो। यहाँले सुन्नुभयो प्रमुख जिल्ला अधिकारीज्यूले नागरिकता दिलाउन नसक्ने समस्याको समाधान यहाँले कसरी गरिदिनुहुन्छ?
होइन, यो संविधानले त्यसो भन्दैन, कुनै कुनै कहीँ कानुन होला। मेरो उदाहरण चाहिँ मेरै श्रीमतीको मैले सिफारिस गरेको छैन, उहाँ आफैले चाहिँ लिएर चाहिँ गर्नुभएको छ। र बरु चाहिँ हाम्रा चाहिँ प्रशासकले बढी जान्ने भएर उहाँले आफ्नो नाउँ फेर्नु भएको थिएन, उहाँ हिसीलाई एमी नै नाउँ राख्नु भएको थियो। हामीले विवाह गर्दा नै त्यही प्रतिज्ञा गरेका थियौँ, तर चाहिँ हाम्रो सिडिओ साहबले बढी जान्ने भएर चाहिँ उहाँले हिसीलाई एमी भट्टराई लेखिदिनु भएछ र पछि उहाँले फेरि त्यो भट्टराई हटाइ उनीहरूलाई फेरि कारवाही चलाएर उहाँले हटाउनु भएको छ। र त्यसमा मेरो कुनै पनि सरकार छैन, त्यसैले त्यो आवश्यक पर्दैन।
तर यहाँ बेलमायाजी त हिसिला एमी जस्तो पावरफुल त हुनुहुन्न, उहाँले कसरी नागरिकता पाउनुहुन्छ त?
होइन, त्यसले उहाँले पाउनुपर्छ, त्यो पाउनुपर्छ। त्यो संविधानले त्यसो भन्दैन, संविधानसँग बाजिएको कानुन स्वतः खारेज हुन्छ, खारेज गर्नु होला, उहाँलाई नागरिकता दिनु होला, मेरो आग्रह त्यो।
यहाँ धेरै बहुविवाहको केसहरू पनि आए, यो नेपालभरिकै समस्या। एउटा पुरुषले कतिवटासँग विवाह गर्न पाउँछ?
पाउँदैन, एउटाभन्दा बढी पाउँदैन, एउटाभन्दा बढी पाउँदैन। त्यो चाहिँ कानुन विपरीत हुन्छ, त्यो गर्छ भने त्यसलाई खारेज गर्नुपर्छ। समस्या के छ भने अब हाम्रो देशका ठुला ठालुहरू आफैले त्यसलाई उल्लङ्घन गर्छन् र कडाइपूर्वक कार्यान्वयन हुँदैन।
दोस्रो विवाहले वैधानिकता पाएसम्म त पुरुषले त 3-4वटा विवाह गर्न पनि तयार हुने रहेछ भन्ने कुरा त यहाँ पनि देखियो। यो बहुविवाह बदर नभएसम्म त यो समस्या त हट्दैन नि, होइन?
वैधानिकता त पाउनु कुरै भएन, सम्बन्ध विच्छेद गरेर अब पाउनु पऱ्यो किन, अब गरिसकेको रहेछ भने सम्बन्ध विच्छेद गर्ने र त्यसलाई दण्डित गर्नु पर्यो र श्रीमतीले चाहिँ स्वाभिमानपूर्वक आफ्नो अंश लिएर बच्चा लिएर पुनर्विवाह गरेर बस्नु पर्यो, त्यो प्रचलनतिर जानुपर्छ।
तर एउटा सम्बन्ध कायम रहेसम्म त दोस्रो विवाह गर्नै पाइँदैन नि। तर उहाँहरूले कसरी पाइराख्नु भएको छ, कसरी छुट दिइराख्नु भएको छ यहाँहरूले?
अब यही हो त, यही हाम्रो समाजको पितृसत्तावादी चिन्तनको कारणले गर्दा कानुनका नौसिङ भन्छन्, त्यहाँबाट छिद्र खोज्ने र त्यहाँ अल्झाउने, जस्तै उहाँको विवाह भए होइन भने यस्तो झुटो कुरोलाई भन्नुहोस् त, झुटो श्रीमती लिएर बच्चा जन्मिसकेको छ र पछि दोस्रो विवाह गर्नेले उल्टै ढाँटेर भोज खुवाएर प्रहरी पनि भोजमा गएको हो कि होइन, अब त्यो चाहिँ छानबिन गर्नु होला, त्यो हो भने त झन् गम्भीर विषय हो होइन। र उल्टै जो श्रीमती हुन्, जोबाट बच्चा जन्मिएको छ त्यो चाहिँ श्रीमती होइन भनेर चाहिँ उम्कने, सामान्य तारिफमा उम्कने, र जो चाहिँ कानुन विपरीत गरेर दोस्रो विवाह गरेको छ त्यसलाई चाहिँ फेरि अब हाम्रा जिम्मेवार निकायका मानिसहरू समेत संलग्नता भएर वैधता दिने, योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यसै भएको हुनाले पनि महिलाहरू आफै सबल बनेर सत्तामा पुग्नुपर्छ, सत्ता चलाउनुपर्छ, कानुन कार्यान्वयन गर्नुपर्छ भनेर मैले जोड दिने कारण त्यो।
हजुर,
म थानेश्वर दुवाडी, म कानुन व्यवसायी पनि हुँ र मलाई अलिकति बेलमायाजीको नागरिकताको प्रसङ्ग चाहिँ सिडिओ साहबले जवाफ दिनुभयो, तर त्यसले मात्रै मलाई चित्त बुझेन। किनभने नागरिकताको हकमा महिलाले भोग्नु परेको समस्यामध्ये गोर्खा जिल्लामा सबभन्दा ठुलो समस्याको रूपमा नागरिकताको समस्या रहेको छ कि विवाह गर्ने बित्तिकै श्रीमती मन परेन भनेदेखि अथवा श्रीमतीसँग केही कुरामा विमति रह्यो भनेदेखि नागरिकता नबनाइदिने, बच्चा बच्चीको जन्म दर्ता नगराइदिने, ती खालका समस्या छन्। एकजना बहिनी जसको विवाह दर्ताको प्रमाणपत्र पनि छ, तर उहाँलाई श्रीमानले नागरिकता बनाइदिएनछन्, गाविसबाट सिफारिस नै भएन, उहाँ म कहाँ आउनुभयो र विवाह दर्ताको प्रमाणपत्र भइसकेपछि सचिवले सिफारिस गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र मैले सचिवलाई किन गर्नु भएन, मैले त्यही बहिनीसँग चाहिँ टेलिफोन नम्बर मागेर सचिवलाई सम्पर्क गरेँ र सचिवले के भन्नुभयो भनेदेखि श्रीमानले शनाखत नगर्दासम्म म सिफारिस गर्न सक्दिनँ भनेर भन्नुभयो। त्यसो भएपछि विवाह दर्ताको कागजलाई कहाँ हाल्नुहुन्छ, गरिदिनुहोस्, सिफारिस गरिदिनुहोस्, पछि त्यसमा असजिलो परेछ भने हामी डिल गर्छौँ भनेर मैले कुरा गरेँ। तर उहाँले कुनै हालतमा पनि म सक्दिनँ सर, किनभनेदेखि भोलि म यो गाविसमा बस्न नसक्ने परिस्थिति पर्छ, जुन दिनसम्म उहाँको श्रीमान आएर चाहिँ मेरो अगाडि ल उसलाई नागरिकता दिए हुन्छ भनेर शनाखत गर्नुहुन्न, त्यो बेलासम्म म सिफारिस गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। कि बेलमायाजीको हकमा त विवाह दर्ता पनि छैन, बच्चाको जन्म दर्ता पनि छैन। बच्चाको जन्म दर्ता भएका र विवाह दर्ताको प्रमाणपत्र भएका महिलाहरूले त पतिको नामबाट नागरिकता पाउन वञ्चित छन् भनेदेखि बेलमायाजीले सजिलै नागरिकता पाउने सम्भावना छैन, किनभनेदेखि त्यो गाविसबाट नै सिफारिस हुँदैन।
म राधा देवकोटा, पालुन्टा नगरपालिका वार्ड नम्बर 10। महिला हिंसा घरबाट बाहिर आउने चाहँदैनन्। यदि आइहाले भने पनि उनीहरू त्यो उजुर गर्न आइसकेपछि त्यो घरमा गएर बस्ने वातावरण हुँदैन र त्यो उजुर गरिसकेपछि माइत गएर बस्ने वातावरण पनि हुँदैन। घर खान नसकेर माइत आएर बसे कि भन्ने हुन्छ, घरमा पनि बस्ने वातावरण हुँदैन। त्यही भएर पुनर्स्थापना केन्द्र खोल्नको लागि चाहिँ सकेसम्म प्रत्येक क्षेत्र नम्बरमा नसके पनि जिल्लामा एउटा सदरमुकाममा भइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो।
मेरो नाम लक्ष्मी विक, घर उइया, वार्ड नम्बर 5।
मेरो समस्या भनेको ठुलो केही धेरै त केही पनि होइन। अनि बुढोले अब कान्छी स्वास्नी बिहा गर्यो, अहिले बुढो र म बिहा भएर चाहिँ 18 वर्ष भयो। मलाई छोराछोरी चाहिँ छैन। यो मलाई चाहिँ यो ढाड दुख्ने व्यथा भएको थियो, त्यहाँबाट दबाई गर्दा पनि उसले गरिदिँदैन। त्यहाँबाट उसले कान्छी स्वास्नी ल्याएर पनि म आफैले दुःख परिश्रम गरेर घर एउटा झुप्रा बनाएँ है मैले। तिमीहरू 3 मल्ला 4 मल्ला छ, एक पाथी चामल खायो भने मलाई 4 माना मात्रै दिए पनि पुग्छ भन्दाखेरि पनि त्यति पनि दिएन मलाई।
मेरो नाम सपना सुवर्णकार। म चाहिँ एउटा राज्यद्वारा बेपत्ता परिवार पनि हो। मेरो दाइ पनि बेपत्ता हुनुहुन्छ र हाल मैले यहाँ पूर्व प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजिरहेको छु। 10 वर्षे सशस्त्र युद्धको बेलामा जुन महिला, दलित, जनजाति होइन उत्पीडित मान्छेहरूको न्याय हुन्छ भनेर जुन आन्दोलनमा लगाउने काम भयो, आन्दोलनमा लाग्यो, त्यो आन्दोलनमा लाग्ने क्रममा चाहिँ अहिले कयौँ मान्छेहरू बेपत्ता भएका छन्। घरमा श्रीमान बेपत्ता हुनुहुन्छ तर उसको नाममा सम्पत्ति छैन अनि आफ्नो बिहे दर्ता पनि भएको अवस्था पनि छैन र साथसाथै आफ्नो बच्चाहरूलाई पनि जन्म दर्ता पनि नभएको अवस्था छ। कम्युनिस्ट पार्टी नै त्यागेर जुन अहिले नयाँ शक्ति भनेर लागिरहनु भएको छ, उहाँबाट हामीले के आशा गर्न सक्छौँ?
हस्, धन्यवाद यहाँलाई। सरकारले 8वटा पुनर्स्थापना केन्द्र र 17वटा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ, तर यही जिल्लाको हकमा अहिले पनि यहाँ सेवा केन्द्र पनि छैन, पुनर्स्थापना केन्द्र पनि छैन र धेरै महिलाहरूले त्यही पुनर्स्थापना केन्द्र र सेवा केन्द्र नभएकै कारणले पुनः हिंसा सहरै त्यही घरमा, त्यही समाजमा, त्यही परिवारमा बस्न उहाँहरू बाध्य हुनुहुन्छ। यो उहाँले कहिलेसम्म यस्तो खालको हिंसा सहिरहने?
वैकल्पिक व्यवस्था नभएसम्म, महिलाहरू आफै आत्मनिर्भर नभएसम्म, उनीहरूको आफ्नै सुरक्षाको ग्यारेन्टी नभएसम्म अन्यायमा पर्दाखेरि पनि उजुरी गर्ने हिम्मत उनीहरू गर्दैनन्, गर्नेले उल्टै प्रताडित हुन्छ। त्यसो भएको हुनाले उनीहरूलाई हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना अथवा तत्कालीन चाहिँ एउटा आश्रयको व्यवस्था हुनुपर्छ, सुरक्षाको व्यवस्था गरिनुपर्छ र कानुनी उपचार निःशुल्क रूपमा गरिदिनुपर्छ। त्यसो भयो भने बल्ल गर्छन् भन्ने अवधारणा हो। त्यही अन्तर्गत नै मैले बुझेअनुसार अब हामी कहाँ त के छ भने 6 महिना र 1 वर्षमा सरकार बदलिन्छ। एउटा सरकारले राम्रो काम सुरु गर्यो भने अर्को सरकारले आएर त्यसलाई निरन्तरता दिँदैन। मेरो त बुझाइ के थियो भने त्यति बेला जुन प्रधानमन्त्री कार्यालय मातहतै जो महिला हिंसा संयन्त्र जुन बन्यो र त्यसले सर्कुलरै गरेको छ, मलाई याद छ, बनिसक्यो होला भन्ने मेरो अनुमान थियो। बनेन चाहिँ बडो दुःख छ।
हजुर, बितेको 3 वर्षमा पुनर्स्थापना केन्द्रबाट सेवा लिनेको सङ्ख्या भनेको 3509 जना मात्रै छ। नेपालभरि हिंसा प्रभावित महिलाको सङ्ख्या चाहिँ लाखौँमा छ, तर पुनर्स्थापना केन्द्र भनेको त देखाउन राखिएको जस्तो मात्रै देखिन्छ अहिले हेर्दाखेरि।
महिला तथा बालबालिका सेवा केन्द्र स्थापना परियोजना भन्ने जुन एसियाली विकास बैङ्कको सहयोगमा विभिन्न 20वटा जिल्लामा सञ्चालन भएको एउटा परियोजना छ। त्यो मध्ये गोर्खा जिल्ला पनि छनौट भएको छ, जसमा पीडितहरूलाई आश्रयको सहितको पुनर्स्थापना गरी राख्न मिल्ने सम्मको अवस्था र विभिन्न उपचारहरू र कानुनी सेवा उपलब्ध गराउन समेत पुग्ने गरी 2.5 तलाको भवनको लागि टेन्डर प्रक्रियासहित अगाडि बढिसकेको छ र त्यो परियोजना 2018 सम्म सम्पन्न गरिसक्ने लक्ष्य त्यो परियोजनाले जानकारी गराएको छ।
कहिलेसम्म बनिसक्छ लेखिएको छ?
म सरिता ढकाल, WHR मानवाधिकारको लागि महिला एकल महिला समूहबाट। हामीले सानो लगानीमा भए पनि हामीले अहिले हायरमा भने पनि हामीले यो भूकम्पपछि चाहिँ पुनर्स्थापना केन्द्र बहुउद्देश्य महिला सेवा केन्द्र भनेर हामीले काम गरिरहेका छौँ र त्यसलाई चाहिँ हामीले थोरै आर्थिक अभावको कारणले हामीले टोयलेट निर्माण गर्न सकेका छैनौँ। सञ्चालनको लागि हामीले अहिले भाडामा हामीले घर 2 फ्ल्याट घर लिएर चाहिँ हामीले त्यस्ता विस्थापित महिलाहरू र हिंसामा पर्नुभएका महिलाहरूलाई हामीले त्यहाँ राखेर सेवा दिइरहेको अवस्था छ।
हस्, धन्यवाद। हामीसँग महिला विकास अधिकृत सीता अधिकारीज्यू हुनुहुन्छ। यो पुनर्स्थापना केन्द्र र सेवा केन्द्र जुन अघि 8वटा र 17वटा अहिले सञ्चालनमा ल्याएको छ, त्यतिले मात्रै हिंसा प्रभावित महिलालाई न्याय दिलाउनका लागि यहाँलाई कति अप्ठ्यारो छ?
वास्तवमा हिंसा पीडित महिलाहरू को लागि विशेष गरेर गोर्खा जिल्लामा हामीले भोगेको सबैभन्दा ठुलो समस्या नै पुनर्स्थापना केन्द्र नहुनु हो। कतिपय हिंसा पीडित दिदीबहिनीहरू महिला तथा बालबालिका कार्यालयमा आउनुहुन्छ र उहाँहरूलाई कानुनी प्रक्रियामा पीडकलाई कारवाही गराउन्जेलसम्म र उहाँहरूलाई पुनर्स्थापना गराउन्जेल, उहाँहरूको घरसम्म फर्काउन्जेलसम्मको लागि उहाँहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने एकदम ठुलो, लगभग प्रत्येक दिन नै एउटा जस्तो केस चाहिँ कार्यालयमा, हाम्रो कार्यालयमा आउँछ र उहाँलाई कहाँ राख्ने, जस्तै उहाँको कुनै समस्या लिएर आउनुहुन्छ भने अब यो दिदीबहिनी यसरी आउनु भएको छ, उहाँलाई चाहिँ कहाँ लगेर राख्ने होला भन्ने चिन्ताले नै हामीलाई चाहिँ हरेक दिन समस्या परिरहेको अवस्थामा यहाँ लोकल लेभलमा हाम्रो अघि नै पनि भन्नुभयो WHR को म्याडमहरू पनि हुनुहुन्छ र अर्को महिला तथा बालबालिका उद्धार केन्द्र भनेर अहिले केही महिना यता हाम्रो अनुरोधमा उहाँहरूले आफ्नै साधन स्रोत जुटाएर त्यस्ता हिंसा पीडित महिला र अलपत्र परेर भेटिएका बालबालिकालाई समेत उद्धार गरिरहनु भएको छ।
अनि कहाँ पठाउनुहुन्छ यहाँहरूले?
तर यस्तो सानोतिनो एउटा व्यक्तिगत साधन स्रोतबाट सामान्य एउटा लोकल एनजिओहरूले चलाएको कार्यक्रमले मात्रै सीमित हुन सक्दैन। हिंसा पीडितको समस्या ठुलो हुन्छ, केही दिनसम्मको लागि उसको कानुनी कारबाहीको कुरादेखि लिएर उसले विशेष गरेर हिंसा पीडित महिलाहरू बच्चा समेत लिएर आउनुहुन्छ। अधिकांश 90% केसमा साना 1-2 वर्षका बच्चाहरू काखमा लिएर आउनुहुन्छ र त्यो बिचल्लीको अवस्थामा हामीले महिला विकास अधिकृतको लागि एउटा ठुलो चुनौती जिल्लामा छ। त्यो महिलालाई कहाँ लगेर राख्ने, महिला तथा बालबालिका कार्यालयमा पनि आफ्नै भौतिक संरचना त्यस्तो किसिमको भएको भए हामीले त्यहाँ पनि व्यवस्थापन गर्न सक्थ्यौँ, आफ्नै साधन स्रोतबाट खुवाउने राख्ने गर्न सक्थ्यौँ, त्यो पनि अवस्था छैन। र यस जिल्लाको हकमा त गोर्खा सदरमुकाम, भच्चेक बजार, आरुघाट बजारमा अहिले नै तत्काल 3 ठाउँमा चाहिँ पुनर्स्थापना केन्द्र भयो भने मात्रै हामीलाई जेनतेन हुन्छ जस्तो लाग्छ। हिंसा पीडित महिलालाई कानुनी प्रक्रियामा लगेर पीडकलाई कारबाही गराउन्जेलसम्म र उहाँहरूको जीविकोपार्जनको सुनिश्चित गरुन्जेलसम्मको लागि पुनर्स्थापना गर्ने हिसाबले एउटा पुनर्स्थापना केन्द्रको चाहिँ स्थापना हुनुपर्छ। यसको लागि हामीले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा पनि समन्वय गरिरहेका छौँ।
नमस्कार, म भगवती तिवारी। म एउटा पार्टीमा पनि आबद्ध छु, यो नेकपा माओवादीमा। हामी अहिले बलात्कृत भएका महिलाहरू जो छ समाजमा विद्यमान छन्, ती महिलाहरू कतिपयले उजुर गर्न सकेका छैनन् र बहुविवाहको केस अघि नै यहाँ आइसकेको छ। ती मान्छेहरूले उजुर गर्न 35 दिनभित्र सकेनन् भने उनीहरूको उजुर गर्ने ठाउँ छैन। यो चाहिँ समस्या कहाँनिर हो भने यो उजुरी गर्ने हदम्यादको समस्या हो जस्तो मलाई लाग्छ। कि कोही मान्छेले चेतनाको कारणले उजुर गर्न सकेको छैन, तर हदम्याद कति छ, 35 दिनभन्दा माथि जानु छैन, यो खालको स्थिति छ।
हस् हस्।
त्यो भएको हुनाले यो कानुनी रूपमै त्रुटिपूर्ण छ यो।
मेरो नाम रिजवाना खातुन, म चाहिँ फिनामबाट आएको। मुस्लिम महिलाहरूमा शिक्षाको क्षेत्रमा, सामाजिक कार्यमा, राजनीतिक पक्षमा न्यून सहभागिता हुने यहाँहरूले देखिराख्नु भएको छ, जसको कारण चाहिँ अब लैङ्गिक विभेद, घरेलु हिंसा, त्यसपछि सामाजिक विभेद देखिएको छ। के नयाँ शक्तिले मुस्लिम महिलाहरूको लागि कुनै प्याकेज ल्याएर पिछडिएका महिलाहरूलाई क्षमता अभिवृद्धि, राजनीतिक रोजगारी, शिक्षा तथा स्वास्थ्यको आयाममा काम गर्छ त? मेरो क्वेसन चाहिँ डाक्टर बाबुराम भट्टराईज्यूसँग छ।
म मदन देवकोटा, पालुङटारबाट। पेसाले म स्कुल सञ्चालक। मेरो प्रश्न डाक्टर साहबलाई छ, उहाँको त्यो जनयुद्ध सफल पार्ने क्रममा उहाँसँग धेरै कार्यकर्ताहरू महिला हुनुहुन्थ्यो, धेरै उहाँका क्याडरहरू महिला नै हुनुहुन्थ्यो। अब ती महिलाहरू जो आफूलाई पूर्ण रूपमा व्यवस्थापन गर्न सक्नुहुन्न, व्यवस्थित हुनुहुन्न, उहाँहरूको मुद्दालाई बिचैमा छोडेर उहाँ नयाँ शक्तिमा जानुभएको छ। र ती महिलाहरू जसले समाजको विरुद्ध लडे, समाजको विरुद्ध बोले, घरको विरुद्ध लडे, घरको विरुद्ध बोले, राष्ट्रको लागि लडे, ती महिला अहिले कैयौँ घाइते हुनुहुन्छ, कैयौँ अपाङ्ग हुनुहुन्छ, कैयौँ घरबारविहीन हुनुहुन्छ। त्यस्ता द्वन्द्व पीडित महिलाहरूको लागि, घरबारविहीन महिलाहरूको लागि डाक्टर साहबको नयाँ शक्तिले कस्तो व्यवस्था गरेको होला?
जनयुद्धले महिलाहरूलाई जगाउने, अधिकारको निम्ति सचेत बनाउने महत्त्वपूर्ण काम गर्यो, त्यो उल्लेखनीय थियो भन्ने कुरामा जुन आम सहमति देखा पर्यो, म अत्यन्त खुसी छु। तर अब हामीले खोजेको, नयाँ शक्तिले खोजेको के हो भने त्यो एउटा यात्रा पुरा भयो, अबको यात्रा भनेको गरिबी र जुन बेरोजगारी असमानता छ त्यसको अन्त्य गर्नको निम्ति आर्थिक विकास र समृद्धि केन्द्रित राजनीति गर्नु पर्यो। त्यसको निम्ति हिजोको युद्ध केन्द्रित माओवादी ढाँचाबाट हुँदैन, पुग्दैन, त्योभन्दा अगाडि जानु पर्यो भन्नु खोजेको त्यहाँ हो। हामी यहाँसम्मको यात्रा उदाहरण दिउँ तपाईँलाई, अब यहाँबाट आरुघाटसम्मको यात्रा त जनयुद्धले गर्यो, तर हामी त छेकम्पार पुग्नु छ नि। त्यहाँ छेकम्पारसम्म जाने हो भने त त्यहाँभन्दा माथि जाने त अर्को बाटो हिँड्नु पर्यो। त्यहाँ त अब गाडीले मोटर उसले त जाँदैन, साइकल चढेर त हुँदैन, त्यहाँ त हेलिकप्टर चढ्नु पर्यो छेकम्पार जाँदा। त्यसले नयाँ शक्ति भनेको त्यो हेलिकप्टर हो, त्यसले एउटा विकास र समृद्धि नयाँ ठाउँमा लैजान्छ, त्यसले छोड्यो भने होइन।
नयाँ यात्रामा अगाडि बढेको हो। हिजोकै गाडीमा, हिजोकै माओवादी पार्टीमा मात्रै माथि जान्छु भन्नुभयो भने तपाईँ विकास र समृद्धिको ठाउँमा पुग्नुहुन्न। त्यसैले यो कुरा प्रष्ट होस्, छोडे होइन, अगाडिल्लो यात्रामा अगाडि बढेको हो। केही साथीहरू चाहिँ उही पुरानै गाडी चढ्न खोजिरहनु भएको छ, त्यो पुरानो थोत्रो गाडी अगाडि जाँदैन। त्यसैले थोत्रो गाडी छोडौँ र नयाँ गाडीमा चढौँ, अगाडि पुगिन्छ।
हजुर, एउटा मुलुकभरिको महिलाहरूले कहिले हेलिकप्टर चढ्ने होला त आफ्नै स्रोत र साधनले?
त्यो कुरा मैले भन्न चाहेँ। अब म हो, यही बनाउने हो, सबैले हेलिकप्टर चढाउनु खोज्यो, अन्त त्योभन्दा माथि रकेट पनि चढाउ।
एउटा मुलुकभरि आफ्नै स्रोत चढाउने भन्दा पनि उहाँकै स्रोत र साधनले कहिले चढ्ने?
हो, एकदम त्यही बनाउनु लाग्यो। त्यो नयाँ शक्तिले त्यस्तो सोचना श्राद्ध बनाउँछ। नेपालका चाहिँ जुन सम्पदा छ त्यसलाई जोडेर हामी अहिले हेलिकप्टर बनाउँछौँ र त्योभन्दा अझ माथि अन्तरिक्षयान पनि बनाउँछौँ हामी। त्यसपछि त फेरि झन् माथि जानु छ हामी। त्यसरी हेर्ने त्यसरी हो।
अहिले देशभरि 51% महिलाको जनसङ्ख्या छ, तर त्यही महिलाको घर जग्गामा स्वामित्व भनेको 20% महिलाको मात्रै छ। अघि यहाँले भनेको जस्तै आर्थिक रूपमा महिलालाई स्रोत र साधनमा पहुँचमा पुर्याउन सक्यो भने यो महिला हिंसा पनि कम हुन्थ्यो कि, त्यो कसरी गर्ने होला त?
अब जहाँसम्म महिलाहरूका यो हक अधिकारलाई सुनिश्चित गर्नको निम्ति मुख्य रूपमा सम्पत्तिमाथि अधिकार चाहियो भन्ने नै हो। सम्पत्तिमाथिको अधिकार जो कानुनले दिने भनेको छ, तर व्यवहार त विभिन्न शर्त राखेर पाइरहेका छैन। निशर्त रूपमा छोरीले पनि छोरासर सम्पत्तिको अधिकार पाउनु पर्यो। यति वर्ष भएर बिहा गरेर नगरेर भन्ने शर्त होइन। कि त छोराले पनि पाउनु भएन, छोराले पाउँछ भने छोरीले पनि पाउनु पर्यो। त्यसैले पहिलो कुरा त अब हामीले रोजगारीको चाहिँ ग्यारेन्टी गर्नु पर्यो। त्यस निम्ति जुन हाम्रो महिला दिदीबहिनीहरू छन् उनीहरूलाई वित्तीय पहुँच दिनु पर्यो। अत्यन्त सरल तरिकाले बिना धितो, बिना चाहिँ अत्यन्त न्यून कर्जामा चाहिँ उहाँहरूलाई चाहिँ ऋण रकमको व्यवस्था गरिदिने र सँगसँगै उहाँहरूले उत्पादन गरेका सामानहरू बजारसम्म लिएर जाने ग्यारेन्टी गरिदिने। यसो गरेपछि प्रत्येक गाउँ गाउँमा, प्रत्येक घर घरमा रोजगारी सिर्जना हुन्छ र महिलाहरू आत्मनिर्भर बन्छन्।
बलात्कार सम्बन्धी अपराध पनि नेपालभरिमा बढेको छ।
हो,
आर्थिक वर्ष 71-72 देशभरि 981वटा बलात्कारका घटना र 562वटा बलात्कारका प्रयासका घटना भएका थिए। गोर्खामा पनि गत आर्थिक वर्षमा 11वटा बलात्कार र 2वटा बलात्कारका प्रयासका घटना प्रहरीमा उजुरी परेका छन्। महिलाप्रति समाज यति धेरै हिंस्रक भइराखेको छ, तर पनि यो राष्ट्रिय मुद्दा चाहिँ किन बन्न सक्दैन?
यसमा फेरि पनि म के भन्न चाहन्छु भने यो हामीमा रहेको त्यो पितृसत्तात्मक सोच नै सबभन्दा बाधक हो। अहिले पनि महिलाहरूलाई बराबरीको रूपमा स्वीकार नगर्ने, आफ्ना जुन कुण्ठा हुन्छन् त्यो पोख्ने चाहिँ आफ्ना श्रीमतीहरूमाथि महिलामाथि पोख्ने, यो जुन एउटा प्रचलन छ यसको चाहिँ हामीले अन्त्य गर्नुको निम्ति यो सामन्ती पितृसत्तात्मक सोचलाई नै अन्त्य गर्नुपर्छ र महिला दिदीबहिनीहरूले दृढतापूर्वक सङ्घर्ष गर्नुपर्छ। भन्नु त सधैँ सङ्घर्ष भन्नु होला, 2000 वर्षदेखिको समस्या कहाँ रातारात हल हुन्छ, 10 वर्षमा हल हुन्छ भन्नु त, धन्न 10 वर्षमा यति चेतना आयो। त्यसैले म फेरि पनि जोड दिएर भन्छु, जबसम्म महिला दिदीबहिनीहरूले गर्व गर्नु पर्यो, महिला हुनुमा गर्व हुनुपर्छ, महिला हुनु कुनै अपराध होइन, यो त इज्जत र सम्मानको विषय हो। त्यसैले त्यसको निम्ति तपाईँहरूले यो पितृसत्तात्मक चिन्तनविरुद्ध लड्नु पर्यो। र हाम्रो प्रशासनका जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग मेरो विनम्र के आग्रह छ भने तपाईँ हामी, म पनि प्रधानमन्त्री भइसकेको नाताले म अछुत छु म भन्दिनँ, म अत्यन्त मेहनत गरिराखेको छु महिलामाथि हेर्ने दृष्टिकोणलाई चाहिँ बदलौँ भनेर, तर हाम्रा नियम कानुनहरू अहिले पनि महिला मन्त्री छैनन् र भएका कार्यान्वयन गर्ने निकाय झन् छैनन्। त्यसैले यसमा विशेष जोड पुगोस् र यो पुनर्स्थापना केन्द्रको जहाँसम्म कुरा छ, मेरो यहाँ एलडिओ साहब पनि यहाँ हुनुहुन्छ।
हजुर,
अब यो वर्षको चाहिँ अब हाम्रो सांसद विकास र पूर्वाधार आदिको कोषको रकम पनि आउला, त्योमध्ये केही रकम त्यसमा छुट्याउनु भने मेरो तपाईँलाई आग्रह छ।
हजुर, यो कानुन बनाएर मात्रै हुने रहेनछ भन्ने एउटा मात्रै उदाहरण, हामी कहाँ बालविवाह गर्न पाइँदैन, कानुनले नै यसलाई बन्देज गरेको छ। तर विगत 19 वर्षमा प्रहरीमा जम्मा 113वटा बालविवाहको मुद्दा दर्ता भएको छ। तर 2068 सालको जनगणना अनुसार 19 वर्ष मुनि बिहे गर्नेको सङ्ख्या चाहिँ 80,18,000 रहेको देखाएको छ। भनेपछि प्रहरीमा नै उजुरी नपर्ने रहेछन्, त्यसमा पनि 70% बालविवाह त बालिकाको रहेको छ। अब यो यस्तो कानुन बनाएर मात्रै पनि चेतना त पुग्दो रहेनछ गाउँसम्म।
हो, यसमा घर घरबाट विद्रोह गर्नुपर्छ। म उदाहरण दिन चाहन्छु, मेरो आफ्नै बहिनी, मेरो आफ्नै माने जेठाबाकी छोरी बहिनीको 14 वर्षमा जेठाबाले बिहा गर्न लाग्नुभयो थाहा पाएपछि मैले आफू गएर जगियाबाटै बहिनीलाई थुतेर मैले लगेर चाहिँ त्यो विवाह भङ्ग गराएर बहिनीलाई मैले संरक्षण दिएको थिएँ। तर म त्यति बेला पढ्दै थिएँ जेएनयुमा, म पढ्नु छोडेर गएँ, पछि फेरि लगेर चाहिँ केही समयपछि बिहा गरिदिनु भयो। त्यसैले हामी आफैले घर घरबाट विद्रोह नगरिकन यो हुँदैन। त्यसैले कानुन कार्यान्वयन गर्नुको निम्ति हाम्रा निकायहरू चाहिँ बढी कडाइपूर्वक त्यसमा लागौँ र त्योभन्दा पनि बढी चाहिँ सचेतना नै हो, घर घरमा गाउँ गाउँमा विद्रोह गर्न र अथवा त्यो व्यथितिका विरुद्ध लड्ने चेतना चाहिँ जगाउनु पर्यो। त्योभन्दा बाहेक अरू के उपाय छ? कार्यान्वयन गर्नको निम्ति हाम्रो निकाय सक्षम भएर लाग्नु पर्यो र जनतामा चेतना हुनु पर्यो। यो दुईटा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
हजुर, हामीसँग स्थानीय विकास अधिकारी हुनुहुन्छ प्रेमराज गिरीजी। अघि यहाँ धेरै महिलाहरूले प्रश्न पनि राख्नु भएको छ, उहाँहरू हिंसा प्रभावित हुनुहुन्छ, तर त्यही हिंसा सहेर त्यही घर र परिवारमा उहाँहरू बस्न बाध्य हुनुहुन्छ। स्थानीय विकास कार्यालयले यस्तो के योजना बनाएको छ उहाँहरू जस्तालाई पुनर्स्थापना गर्नका लागि?
गत वर्षको हाम्रो जिल्ला परिषद आउनुभन्दा अगाडि विषयगत समितिमा यो विषय गम्भीर रूपमा प्रस्तावको रूपमा हामीले लगेका थियौँ, छलफल भयो र यो अन्तर्पार्टी महिला सञ्जाल जुन जिल्लामा अन्तर्पार्टी महिला सञ्जाल छ र महिला विकास तथा बालबालिका कार्यालयले प्रस्ताव लिएर आएपछि जिल्ला विकास समितिले योजनामा राखेर पुनर्स्थापना केन्द्र निर्माण गर्ने हाम्रो सोच रहेको छ। हामी अत्यन्त सकारात्मक छौँ। महिला तथा बालबालिका कार्यालय र अन्तर्पार्टी महिला सञ्जालले मलाई लाग्छ उहाँहरूले छलफल गरेर प्रस्ताव तयार गर्ने अथवा यसमा कसरी जाने भन्ने छलफल भइरहेको होला।
हस्, धन्यवाद यहाँलाई।
हस्।
मेरो नाम सानुमाया बस्नेत, म अखिल नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष नि हो। म पूर्व प्रधानमन्त्रीज्यूलाई एउटा मात्रै क्वेसन गर्न चाहेँ। उहाँले पजेरो नचढेर साँच्चै चाहिँ एकदम मुस्ताङ गाडी चढ्नुभयो। अहिले चाहिँ उहाँले नयाँ शक्ति भएपछि अब हामी सबैजना चाहिँ हेलिकप्टर चढ्नुपर्छ भन्नुभएको छ। यो हेर्नै बाँकी छ। उहाँ प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि त कतिपय महिलाहरूको सबै कुरा त व्यवहारमा लागू हुन मात्रै छ, संविधान त अति नै राम्रो छ।
हस्, धन्यवाद। हस्
अब के गर्नु होला भन्ने म चाहिँ हेर्न मात्रै बाँकी छ।
हस्, धन्यवाद। उहाँले धेरै नै राज्य निकायमा नै महिलाको नेतृत्व आउनुपर्छ भनेर पनि भन्नुभएको छ। अहिले हामी राज्यमा हेऱ्यौँ भने राज्यका संरचनाहरू अहिले पनि महिला मैत्री छैनन्। कर्मचारी तन्त्रमा 10%, सुरक्षा निकायमा 5% भन्दा कम सहभागिता छ। राज्यका निकायमा महिला सहभागिता बढाउनका लागि के गर्नुपर्छ?
सडक छँदाखेरि मुस्ताङ गाडी चढ्ने हो, सडक नजाने ठाउँमा हेलिकप्टर चढ्ने, त्यो त्यहाँ पनि अझ नपुग्ने अन्तरिक्षयान मङ्गल र चन्द्रमामा जानु पऱ्यो भने अन्तरिक्षयान चढ्नुपर्छ, त्यसले ठाउँअनुसार गाडी फेर्नुपर्छ भने मैले त्यसरी बुझिदिन म आग्रह गर्छु। अब जहाँसम्म यो संविधान कार्यान्वयन भन्ने कुरा गर्नुभएको छ, संविधान कार्यान्वयन गर्ने समस्या अब चाहिँ कानुन बनाउने पहिले समस्या छ। कानुन बनाउनु हामीले पर्छ र त्यसपछि कार्यान्वयन गर्नुपर्छ। त्यसको निम्ति म आफ्नो तर्फबाट निरन्तर म लाग्नेछु र तपाईँलाई साथ दिनेछु। अब जहाँसम्म अन्त्यमा हाम्रो निर्मलाजीले राख्नुभयो, फेरि पनि प्रश्न कुरा आउँछ, सत्ता र शक्तिकै कुरा आउँछ। यदि महिलाहरू उत्पीडितहरू राज्य सत्ताका अङ्गहरूमा पुग्न सकेनन् भने जतिसुकै राम्रा मिठा चिल्ला कुरा गरे पनि ती कार्यान्वयन हुँदैन। त्यसैले पहिले त पार्टीको सत्तामा पुग्नु पर्यो, किनकि लोकतन्त्रमा पार्टी नै सत्तामा जाने हो। महिलाहरू पार्टीका उच्च निकायहरूमा पुग्ने र नीति निर्माणमा प्रभाव पार्ने ढङ्गले महिलाहरू सक्रिय बन्नुहोस्। नयाँ शक्ति अभियान नयाँ पार्टीले त्यसमा र जोड दिन्छ र अरू पार्टीले पनि जोड दिन्छन् दिउन् भन्ने म आग्रह गर्छु। र सँगसँगै राज्य सत्ताका अङ्गमा तपाईँहरू पुग्नु भएन, नियम कानुन बनाउने ठाउँमा पुग्नु भएन र कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू पुग्नु भएन भने अरूको भर मात्रै पर्दाखेरि पनि फेरि तपाईँहरूको मुक्ति हुँदैन। र म एउटा पुरुषको रूपमा जन्मेको भए पनि विभेदको विरुद्ध लड्ने र महिलाहरू संसारका सबभन्दा ठुलो विभेदमा परेको समूह भएको नाताले उहाँहरूको पक्षमा निरन्तर लागिरहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिले पनि कार्यकारी प्रमुखमा महिला पुग्नु भएको छैन, प्रधानमन्त्री कहिले महिला हुनुहुन्छ अनि महिलाको नेतृत्व स्वीकार्न यहाँहरू किन हिचकिचाउनुहुन्छ?
म त पटक्कै हिचकिचाउनु, म चाहन्छु नेपालमा मेरै जीवनकालमा महिला कार्यकारी प्रमुख पनि बनुन्, त्यसमा मेरो पुरा साथ र सहयोग रहन्छ। समकाेण कार्यक्रमले जुन उपस्थित भएर यो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूको सेवा गर्ने जुन प्रतिबद्धता गर्ने अवसर दिनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आज हामीले कार्यक्रममा महिला हिंसाको स्रोतको अन्त्य र सुरक्षित पुनर्स्थापनाका बारेमा गोर्खा जिल्लाको गोर्खा सङ्ग्रहालयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पूर्व प्रधानमन्त्री तथा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ यहाँ, स्थानीय विकास अधिकारी, हिंसाबाट प्रभावित महिलाहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।